सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
नमस्कार, म धरानबाट रमेश प्रसाई। नेट स्लो भएर लाइभ छुट्न गएकोमा क्षमा प्रार्थी छु। मेरो भिडियो सेयर गर्ने, लाइक गर्ने र कमेन्ट गर्ने सबैप्रति आभारी छु। केही युट्युब च्यानलहरूले असाध्यै मेहनत गरेर यो भिडियो राखिदिनु भएको छ, उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। आज पनि एउटा संवेदनशील विषय आएको छ र तपाईँ समक्ष पोख्न आइपुगेको छु। आशा छ तपाईँले सेयर गर्नुहुनेछ। मलाई यो विषयमा बोल्न रहरै थिएन। सोचेको थिएँ पवित्र पत्रकारिता जनताको पक्षमा गरेर सिधा कुरासँग प्रतिस्पर्धा गर्न नसकेपछि रवि दाईको विपक्षमा झुटा र भ्रमपूर्ण समाचारहरू छापेर आफ्नो टीआरपी बढाउन खोज्ने त्यस्ता खुराफातीहरूलाई तर्कको तारो हानेर तपाईँको अमूल्य समय किन बर्बाद गर्नु। तर फेरि सोचे, यस्तो संवेदनशील विषयमा यदि मैले मौन धारण गरेँ भने मैले आफूलाई रवि दाईको प्रशंसक भन्नु धिक्कार हुनेछ। आज अलिकति इतिहासबाट आरम्भ गर्छु, किनकि इतिहासले पाठ सिकाउँछ। अंग्रेजसँग युद्ध लड्ने भीमसेन थापालाई अनेक झुटा प्रपञ्च रचेर कारावासमा जाकियो र कारावासमा अनेक लज्जास्पद खबर सुनाएर आत्महत्या गर्न विवश बनाइयो। बिचरालाई जेलमा सुनाइयो कि भोलि बिहान तिम्री श्रीमतीलाई सहरमा नाङ्गै घुमाउँछौ र ती दृश्य तिमीले हेर्नुपर्नेछ। सहन नसकेर जेलको सिसा फुटाएर घाँटी सेरे भीमसेन थापाले। 9 दिनसम्म छटपटाएर मरे अनि लास चिलकागले खाउन् भनेर जंगलमा फ्याँकियो। आजसम्म लन्डनको एउटा म्युजियममा उनको टाउको सुरक्षित छ। यो देशमा इतिहासदेखि आजसम्म जसले जनताको पक्षमा कार्य गरेको छ त्यो कि त कुकुरको मृत्यु मरेको छ कि त पशुले नभोगेको दुःख शास्ति भोगेको छ। भीमसेन थापा, अमरसिंह थापा जो अन्तिम समयसम्म लड्दै थिए, उनले विरक्तिएर गोसाईकुण्डमा हाम फाले। राणाकालमा विद्यालय बनाउने देव शमशेरलाई आफ्नै भाइहरूले धनकुटा लखेटे। भीमदत्त पन्तलाई भारतीय सेनाले मारे अनि मदन भण्डारीलाई दासडुङ्गामा मिल्काइयो। जाबो ड्राइभरलाई दुई थप्पड हानेर खुल्न सक्ने, सत्य खुलाउन सक्ने साहस गरेनन् वामपन्थीहरूले। आज फेरि युगले एउटा नायक जन्माएको छ नेपाली जनताको पक्षमा। युगले जन्माएको त्यही नायक हो रवि लामिछाने, अनि रवि लामिछाने विरुद्ध त्यही इतिहास दोहोर्याउने दुष्प्रयास हुँदैछ। जनताले युगले प्रतिनिधित्व गराएको त्यो नायकलाई जनताबाट खोस्ने र अनेक कुचक्रमा फसाउने षड्यन्त्रमा लागेका छन् केही जनविरोधी अलक्षिणाहरू। तर कुनै दलालले त्यो सपना दिउँसै नदेखे हुन्छ रवि लामिछानेलाई जेलमा कोच्ने। यदि कथम कदाचित त्यस्तो भइहालेछ भने नेपालको इतिहासमा प्रथम पटक एउटा पत्रकारको पक्षमा जनआन्दोलन हुनेछ र त्यो नेपालको इतिहासमा त्यो घटना पहिलो हुनेछ। तपाईँले र मैले रविले समाजलाई लगाएको गुण, सिधा कुराले समाजलाई लगाएको ऋण तिर्न पनि त्यति गर्नै पर्छ। आजको पुस्ता त्यति बेवकुफ छैन कि आफ्नो नायकलाई यति सजिलै खलनायकहरूले खोस्न सकुन् जनताबाट। चलचित्र हेरेर हुर्केको आजको पुस्ताले हिरो र भिलेन छुट्याउन राम्रैसँग सिकेको छ। जहाँसम्म पत्रकारहरूको प्रश्न छ, नेपालका अधिकांश पत्रकारहरू खोज पत्रकार होइन, भोज पत्रकार भएका छन्, जो एक प्लेट चिकन र एक प्याक रक्सीमा बिकेर जोसुकैको जयगान र विरोध लेखिदिन सक्छन्। मिडियाहरू, रेडियो टेलिभिजनहरू पेनड्राइभ र मेमोरी कार्ड बनेका छन्, जो दिनभरि गीत र म्युजिक भिडियो बजाएर टाइम पास गर्छन् अनि साँझ परेपछि केही टाठा बाठा र पैसावालाहरूको इन्टरभ्यूको नाममा विज्ञापन गर्छन्। त्यस्ता मिडियाहरूलाई किन कारवाही गर्दैन प्रेस काउन्सिलले? किन रवि दाईकै पछि मात्र लागिरहन्छन् यिनीहरू? थाहा छ तपाईँलाई? किनकि रवि दाईले जनताको पक्षमा गरेको वकालतले आम जनसमुदायको आवाज उठेर सिंहदरबार झकझक्याउन थालेपछि, आम जनसमुदायको आवाज राजधानीसम्म पुग्न थालेपछि मुखमा माड नलाग्ला कि भन्ने चिन्ता छ यिनीहरूलाई। यिनको परम्परागत पत्रकारिता धराशायी हुँदैछ। अस्ति खोज पत्रकारिताको तालिम लिने एउटा अवसर प्राप्त भयो, त्यहाँ प्रशिक्षक महोदय भन्दै हुनुहुन्थ्यो, पत्रकारिता भनेको देखाइदिने हो, लेखिदिने हो, बाँकी गर्नका लागि राज्यका निकायहरू प्रशस्त छन्, काम गर्ने पत्रकारले होइन, राज्यका निकायले हो, न्याय दिने पत्रकारले होइन। महोदय, तपाईँको यो लेख्ने परिभाषा युरोप र अमेरिकाको सन्दर्भमा लागू हुन्छ होला, तर नेपाल जस्तो थर्ड कन्ट्रीको सन्दर्भमा लागू हुँदैन, जहाँ लाज शरम मरिसकेका नेता र ब्युरोक्रेटहरू छन्। जनतालाई न्याय दिलाउनका निम्ति पत्रकारले यिनीहरूलाई झकझकाउनै पर्छ र त्यही झकझकाउने काम गरेर नेपाली पत्रकारितामा नौलो इतिहास रचेको छ रवि लामिछानेले। त्यसैले त नतमस्तक छन् 3 करोड नेपाली जनता। अनि एउटा जङ्गली विदेशी भनेर कुर्लिँदै थियो रवि लामिछानेलाई। स्वदेशीहरूले केही लछार पाटो लगाएका छैनन् यो देशमा जति राष्ट्रभक्त छ रवि लामिछाने। तपाईँ, म र त्यो जङ्गली भन्दा धेरै गुणा बढी राष्ट्रभक्त छ रवि लामिछाने। कुनै नक्कली राष्ट्रप्रेमी जस्तो जय स्वाभिमान जय स्वाभिमान कुर्लिँदै अमेरिका पलायन भएको होइन रवि लामिछाने। मातृभूमिको सेवा गर्न अमेरिकन पासपोर्ट र राम्रो रोजगारीको अवसर म्यानेजरको पोस्ट छोडेर नेपाल फर्केको हो रवि लामिछाने। आज छातीमा हात राखेर सत्य बोल्छु, यदि मलाई त्यतिको राम्रो अवसर र अमेरिकन पासपोर्ट मिलेको भए सायद म पनि स्वदेश फर्किने थिइनँ होला। त्यसैले कुनै दलालले रवि लामिछाने विरुद्ध झुटा प्रपञ्च रच्नु धिक्कार छ।
जनताले ऊ कति राष्ट्रभक्त छ भन्ने राम्रैसँग चिनेका छन् र आज 3 करोड नेपालीहरू रवि लामिछानेको पक्षमा सङ्घर्ष गर्न तयार छन्। अन्त्यमा मलाई केही मूर्खहरू अन्धभक्त भएको आरोप लगाउँछन्, केही मूर्खहरू मलाई अन्धभक्त भएको आरोप लगाउँछन् र रवि लामिछानेको अनावश्यक समर्थन गरेको टिक्का टिप्पणी गरेर डिसलाइक गर्छन्। ती मूर्खहरूलाई म राम्रैसँग भन्न चाहन्छु, ती च्यानलहरू अथवा ती पत्रकारहरू, ती अनलाइन मिडियाहरू जो बिछौनामा बन्द कोठामा मात्र सुनिने यौनासन र यौनिकताको चर्चा गरेर लाखौं भ्युवर कमाउँछन्, त्यस्ताहरूको भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभन्दा कमसेकम रवि लामिछानेको समर्थन गरेर मैले राष्ट्रको पक्षमा एउटा योगदान गरेको छु। र जसले जेसुकै आरोप लगाओस्, जसले जेसुकै भनोस्, चाहे मानोस् चाहे नमानोस्, म तीनवटा कुराहरूको पक्षमा आजीवन बोल्न छाड्दिनँ। एउटा मेरो देश जसले मलाई श्वास, गास, बास, नाम र पहिचान दिएको छ। अर्को गणतन्त्र एफएम जसको नुन खाएको छु मैले मेरो परिश्रम र विश्वासले, अनि त्यो नुनमा जनयुद्धका पूर्व योद्धाहरू, आन्दोलनका पूर्व शहीदहरूको सपना मिसिएको छ, त्यसैले तिनलाई धोका दिनेको चिरफार गर्नु मेरो धर्म हो। अनि तेस्रो रवि लामिछाने जसले राष्ट्रको पत्रकारिता जगतमा नयाँ इतिहास रचेर जनता र पत्रकारलाई समीप तुल्याएको छ। यदि मन परेको छ भने सेयर गर्नु।
दर्शकहरू माफ गर्नुहोला, बारम्बार यो लाइभको डिस्कनेक्ट भयो। म आफ्नो काममा व्यस्त नै रहन्छु प्राय र यस्ता किसिमका कामहरू, यस्ता किसिमका विवादहरूमा उल्झिन चाहने मानिस पनि होइन। म आफूले गरेको कामलाई निरन्तरता दिन चाहन्छु। आफू जन्मेको माटोको लागि योगदान नदिइकन मर्ने इच्छा छैन र कुनै भावनात्मक भावनामा आवेशमा आएर यो कार्यक्रम सञ्चालन गरेको पनि होइन र मैले अहिले भनेका कुराहरू कुनै भावना, आवेश र तारिफ खानका लागि भनेको चिज पनि होइन। मन, वचन र कर्मले दर्शकहरूलाई मैले बाचा गरेको छु। मैले गैर कानुनी काम केही पनि गरेको छैन। म जतिखेर अमेरिकी पासपोर्टको वाहक थिएँ, होल्डर थिएँ, त्यतिखेर यो देशको कानुनलाई मानेर, मुलुकको कानुनलाई मानेर मैले वर्क पर्मिट लिएको हुँ। त्यो वर्क पर्मिटमा म काम गरेको हुँ। वर्क पर्मिट रिन्यू गर्ने क्रममा मेरो अहिलेसम्म उहाँहरूले रिन्यू गरिदिनु भएको छैन र मलाई काम गर्न पाउँदैनस् भन्नुभएको छैन। यद्यपि उहाँहरूले गृह मन्त्रालयको आधिकारिक व्यक्तिले काम गर्दै गर्नुहोला, यसको डिसिजन भएपछि तपाईँलाई हामी भन्नेछौँ भनेको रेकर्डिङ मसँग सुरक्षित छ। तर अब यसका पछाडि को को लागेका छन्, के के कारणले लागेका छन्, त्यसको जानकारी मैले दर्शकहरूलाई गराउनै पर्छ। कार्यक्रम हेर्दै गर्नुहोला। आफ्ना बारेमा बोल्नका लागि होइन कार्यक्रम, आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान सुन्न अथवा त्यसलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि गरिएको कार्यक्रममा आफ्ना बारेमा बोल्न त्यति वाञ्छनीय हुँदैन, तर म विवश भएको छु। र जति पनि अहिले कतिपय पत्रकारिताकै क्षेत्रमा लागेका मानिसहरूले खुच्चिङ यस्तो रहेछस् उस्तो रहेछस् भनेर भनिरहनु भएको छ, त्यो खुच्चिङ मलाई नभन्नुहोला। मैले गैर कानुनी काम केही पनि गरेको छैन। यदि मैले कुनै गैर कानुनी काम गरेको रहेछु भने मलाई कानुनले दण्ड दिन सक्छ। दण्डको भागीदार हुन म जहिले पनि तयार छु र म फेरि पनि जोड दिएर भन्न चाहन्छु, म अमेरिकी नागरिक होइन, म नेपाली हुँ। म नेपाली थिएँ, म नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। मसँग यतिखेर अमेरिकाको भिजा समेत पनि छैन। म पूर्ण रूपमा नेपाली हुँ। केही समय मेरो व्यक्तिगत बाध्यताका कारण केही वर्ष मसँग अमेरिकी पासपोर्ट रहन गयो, जसलाई मैले लुकाएको छैन। अध्यागमनसँग आधिकारिक रूपमा अनुमति लिएर वर्क पर्मिट लिएर काम गरेको हुँ। अध्यागमनले दिएको अभिव्यक्तिमा झुट छ, त्यसलाई पनि म आवश्यक परे जानकारी गराउँला। अध्यागमनले त मेरो वर्क पर्मिट हुन त मलाई अब त्यसको जरुरत छैन, किनभने मसँग अमेरिकी पासपोर्ट पनि छैन, मलाई त्यसको जरुरत पनि छैन। यसको जानकारी मैले गृह मन्त्रालयलाई पनि गराइसकेको छु, अध्यागमनलाई पनि गराइसकेको छु। तर खोज पत्रकारिताका धुरन्धर विद्वान पत्रकारहरूले कसरी थाहा पाउनु भएनछ, त्यत्रा ठुला विद्वानहरू लाग्दा पनि यति कुरा पत्ता लगाउन उहाँलाई सक्नु भएनछ र यो जानकारी मैले नै दिनु पर्यो। खैर केही छैन। यो लडाइँमा मैले आफूलाई काहीँ पनि एक्लो महसुस गरेको छैन। यद्यपि धेरै दिग्गज दिग्गज मानिसहरू यसमा लागि पर्नु भएको छ, जेलै कोच्नुपर्छ यसलाई, यसलाई देशैबाट निकाल्नुपर्छ भनेर लागि पर्नु भएको छ। खैर मलाई के थाहा छ भने यो लडाइँमा म एक्लो छैन, लाखौँ लाख दर्शकहरूको साथ छ, सहयोग छ र त्यो साथ र सहयोग तबसम्म रहन्छ जब म सही र सत्यको मार्गमा रहिरहन्छु। जुन दिन त्यो मार्गबाट म विचलित हुन्छु, मलाई गाली गर्नुहोला, मलाई आलोचना गर्नुहोला र मलाई जुनसुकै सजाय दिनुहुन्छ दिनुहोला, तर मैले देशको नियम कानुन तोडेको छैन। म जबरजस्ती कसैको घरमा कसैको कार्यालयमा छिरेको छैन, गैर कानुनी तरिकाले मैले काम गरेको छैन, मैले अनुमति लिएको छु र अहिले मसँग अमेरिकी पासपोर्ट छैन। म नेपाली, फेरि रिपिट गर्दैछु, नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। बाँकी कुरा आवश्यक परे भोलिको कार्यक्रममा भन्नेछु। अहिलेलाई दर्शकहरू कसैलाई पनि भ्रम नपरोस् भन्नका लागि फेसबुक लाइभ मार्फत यो जानकारी गराएको छु। म आफ्नै काममा व्यस्त छु र म आफ्नै काममा व्यस्त हुन चाहन्छु र यसले अथवा यस्ता कुनै पनि घटनाले कार्यक्रममा कुनै प्रभाव पर्दैन। अझ बढी कार्यक्रम सशक्त हुनेछ, अझ बढी प्रभावशाली हुनेछ। म माया गर्नुहुने, यस्तो अवस्थामा पनि विश्वास गरेर माया गर्नुहुने, हौसला दिनुहुने सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र वास्तविकतै नबुझी गाली गलोजमा उत्रिनुभएका दर्शकहरूलाई एकपटक वास्तविकता बुझिदिनु होला र आफ्नो गालीहरूलाई सच्याइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यही सँगसँगै म फेसबुक लाइभबाट बिदा चाहन्छु। आफ्नो काममा कटिबद्ध छु। भोलि राति 8:45 बजी कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुनेछ। यदि अन्य कुनै लान्छना अथवा कुनै जालझेल गरी मलाई समाचारमा आए जस्तै जेल कोचिएन भने।